भोजपुरमा जनक शिक्षाका कक्षा 6 र 7 का पाठ्यपुस्तक अझै पुग्न सकेका छैनन्। 6 र 7 बाहेक बाँकी कक्षाको पाठ्यपुस्तक केही मात्रामा विद्यालयमा प्राप्त भए पनि 6 र 7 का पाठ्यपुस्तक सबैतिर पुग्न नसकेका हुन्। वैशाख 2बाट सबै विद्यालयमा विद्यार्थी भर्ना अभियान थालेको सरकारले वैशाख 5लाई हात हातमा पुस्तक वितरणको अभियानका रूपमा घोषणा गरेको थियो। तर सबैतिर पाठ्यपुस्तक नपुग्नुले सरकारको अभियान सफल नहुने प्रष्ट भएको छ। निशुल्क वितरण गर्दै आएको माध्यमिक तहसम्मको पाठ्यपुस्तक शैक्षिक सत्र सुरु भइसक्दा पनि प्रकाशन जिम्मा पाएको जनक शिक्षा सामग्रीले प्रकाशनमा ढिलाइ गरेपछि पुस्तक अभाव भएको हो। पुस्तक अभावमा पढ्न र पढाउन असहज हुने गरेको शिक्षकहरू बताउँछन्।
विषयवस्तुभित्र प्रवेश गर्न उनीहरूलाई अलिकति गाह्रो हुन्छ। हामीले उनीहरूलाई दिने होमवर्कहरू गर्न अनि अब परियोजना कार्यहरू दिनको लागि अब दिइन्छ, तर उनीहरूलाई त्यो पुरा गर्न गाह्रो हुन्छ। त्यो भएकोले किताब अब भएन भने अब समस्या त समस्या हुन्छ। पुरानो पाठ्यपुस्तकबाट काम चलाउँदा पनि अब पुरानो पाठ्यपुस्तकहरू सबै पर्याप्त नहुन सक्छन्।
अनि ब्ल्याङ्कहरू हुन्छ, तिनीहरू सबै कम्प्लिट गरिसकेका हुन्छन्। त्यस कारणले गर्दाखेरि पनि त्यो अब आउने नानीहरूले चाहिँ, यानि कि अब त्यो पाठ्यपुस्तक पढ्ने नानीहरूले चाहिँ पढ्नका लागि एकदमै असहज हुन्छ, किनकि अब त्यो उनीहरूलाई एक्सर्साइज गर्ने बानी नै बस्दैन।
पाठ्यपुस्तक खरिदका लागि पुस्तक डिलरलाई आवश्यक अनुसार रकम बुझाइसकेको जिल्ला शिक्षा कार्यालय भोजपुरले जनाएको छ। पुस्तक अभावको सन्दर्भमा पढाइ नै बन्द गर्नु नपर्ने जिल्ला शिक्षा कार्यालय बताउँछ।
6 र 7 को चाहिँ अब 15 दिन जति ढिलो हुन्छ, वैशाख 15 सम्म दिन्छु भनेका छन् र त्योले पनि त्यति असर त पार्दैन। अब हाम्रा पुराना पाठ्यपुस्तकहरू पनि छन् र पाठ्यपुस्तकैले पढाइ नै बाधा हुने कुरा हुँदैन। शिक्षकहरूले पाठ्यक्रम पाठ्यपुस्तक हेरेर पढाउनु पर्ने अवस्था पनि हुन्छ र त्यसरी पनि पढाउनु पर्ने भएको हुनाले कक्षै बन्द हुने अवस्था चाहिँ छैन। लगभग 15 गतेसम्ममा अन्य पाठ्यपुस्तक आउन सक्छ।
सरकारले पर्याप्त पाठ्यपुस्तक समयमै उपलब्ध गराउन गरेको ढिलाइले सरकारको नारा र अभियान प्रभावित गरेको छ भने शैक्षिक गुणस्तर पनि खस्किँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।